सेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको सेट 37 मा फेरि पनि स्वागत छ। यदि योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला। सुरु गरौँ आजको टपिक। सुरुको टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1 मा रहेको छ, छ चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन नम्बर ए गणेश हिमाल, बीमा माछापुच्छ्रे हिमाल, सीमा लाङटाङ हिमाल, डीमा धौलागिरी हिमाल। प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी धौलागिरी हिमाललाई छ चुलीको हिमाल भनेर चिनिने गर्दछ। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा कति किसिमको हावापानी पाइन्छ? अप्सन नम्बर ए 6, बीमा 5, सीमा 8 र डीमा 4। प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी नेपालमा 5 प्रकारको हावापानी पाइने गर्दछ। प्रश्न नम्बर 3 मा रहेको छ, हरित गृह प्रभावमा पर्ने ग्यास र तिनको हिस्सा अनुसार जोडा मिलाउनुहोस्। रासायनिक पदार्थ प्रतिशत carbon dioxide, chlorofluorocarbon, methane, nitrous oxide 57%, 25%, 12% र 6%। प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 1 को ए, 2 को बी, 3 को सी र 4 को डी नै करेक्ट आन्सर रहेको छ। कार्बन डाइअक्साइडको प्रतिशत 57% रहेको छ, क्लोरोफ्लोरोकार्बन 25%, मिथेन 12% र नाइट्रस अक्साइड चाहिँ 6% रहेको छ। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, दक्षिण अमेरिकाको भूपरिवेष्टित राष्ट्र देखाएको मध्ये कुन हो? अप्सन नम्बर ए पाराग्वे, बीमा बोलिभिया, सीमा दुवै र डीमा कुनै पनि होइन। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी दुवै चाहिँ दक्षिण अमेरिकाको भूपरिवेष्टित राष्ट्र रहेको छ। यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, 5 नदीको भूमि भनेर भारतको कुन स्थानलाई चिनिन्छ? Option number A Delhi, B Bihar, C Magadh र डी पन्जाब। प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी पन्जाबलाई चाहिँ 5 नदीको भूमि भनेर चिनिने गरिन्छ। यस्तै प्रश्न नम्बर रहेको छ इतिहास र संस्कृतिबाट 6 मा ग्रिसको सभ्यताबाट गहुँ बालीको विकास भए जस्तै सिन्धु घाटीबाट के कुराको विकास भएको थियो? अप्सन नम्बर ए पशुपालन, बीमा चिया खेती, सीमा सिमेन्ट बनाउने उद्योग, डीमा माथिका कुनै पनि होइन। प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए पशुपालन चाहिँ ग्रिसको सभ्यताबाट गहुँको विकास भए जस्तै सिन्धु घाटीको सभ्यताबाट विकास भएको थियो। प्रश्न नम्बर 7 मा रहेको छ, मुण्डक, मुण्डक्य र प्रसन्न उपनिषद कुन वेदसँग सम्बन्धित छन्? Option number A Rigveda, B Yajurveda, C Atharvaveda र डी सामवेद। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी यजुर्वेद चाहिँ मुण्डक, मुण्डकी र प्रसन्न उपनिषदसँग सम्बन्धित रहेको छ। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, झ्यालमा बुट्टा हान्ने चलन चलाएका राजा को थिए? Option number A Narendradev, B Prachandadev, C Gunkamdev, D Udaydev. प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए नरेन्द्रदेव चाहिँ झ्यालमा बुट्टा हान्न लगाउने चलन चलाउने राजा रहेका छन्। यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, माझीको कुल देवतालाई के भनिन्छ? Option number A Arjun, B Bhimsen, C Gautam, D Bhadrakali. प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए अर्जुन चाहिँ माझीको कुल देवतालाई भनिने गरिन्छ। यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, आयामेली कवि को हुन्? Option number A Yagyaraj Sharma, B Baburam Acharya, सीमा तिल विक्रम नेम्बाङ र डीमा डाक्टर रमेश चन्द्र अधिकारी। प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए यज्ञराज शर्मा चाहिँ आयामेली कवि भनेर चिनिन्छ। यस्तै अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास। प्रश्न नम्बर 11 मा रहेको छ, 16औं योजना अनुसार आर्थिक वर्ष 85-86 को लक्ष्य अनुसार नेपालमा प्रति व्यक्ति विद्युत उपभोग कति किलोवाट घण्टा रहेको छ? अप्सन नम्बर ए 380 किलोवाट घण्टा, बीमा 500 किलोवाट घण्टा, सीमा 700 किलोवाट घण्टा र डीमा 900 किलोवाट घण्टा। प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 700 किलोवाट घण्टा चाहिँ 16औं योजना अनुसार आर्थिक वर्ष 85-86 को लक्ष्य अनुसार विद्युत खपत पुर्याउने लक्ष्य रहेको छ।
यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल भारत वाणिज्य सन्धि कहिले नवीकरण भएको हो? अप्सन नम्बर ए 2070 कार्तिक 11, बीमा 2065 असोज 15 गते, सीमा 2064 चैत्र 22 गते, डीमा 2066 कार्तिक 10 गते। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 2066 कार्तिक 10 गते चाहिँ नेपाल भारत वाणिज्य सन्धि नवीकरण भएको हो। यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, हालसम्मका 15वटा आवधिक योजनाहरूमध्ये कुन विनिमयको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना हो? अप्सन नम्बर ए पाँचौं योजना, बी दोस्रो, सी तेस्रो, डी चौथो। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी चाहिँ करेक्ट रहेको छ। दोस्रो योजना चाहिँ विनिमयको आधारमा चाहिँ सबैभन्दा बढी प्रतिशत खर्च गर्ने योजना रहेको छ। यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा पहिलो पटक फ्लाइङ साइकल पुरा गरेको जहाजलाई सम्मानसहित विदाई गर्ने एयरलाइन्स कुन हो? अप्सन नम्बर ए यतिल एयरलाइन्स, बीमा नेपाल एयरवेज, सीमा श्री एयरलाइन्स र डीमा बुद्ध एयरलाइन्स। प्रश्न नम्बर 14 को करेक्ट आन्सर रहेको छ option number D Buddha airlines चाहिँ नेपालमा पहिलो पटक फ्लाइङ साइकल पुरा गरेको जहाजलाई सम्मानसहित विदाई गर्ने एयरलाइन्स रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल सरकारले आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना कुन हो? अप्सन नम्बर ए फर्पिङ जलविद्युत आयोजना, बी खिम्ती जलविद्युत आयोजना, सी सुन्दरी जल जलविद्युत आयोजना र डी पनौती जलविद्युत आयोजना। प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सुन्दरी जल जलविद्युत आयोजना चाहिँ नेपाल सरकारले आफ्नै लगानीमा सम्पन्न गरेको जलविद्युत आयोजना हो भने फर्पिङ चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना रहेको छ। यस्तै अर्को रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ, अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरह व्यवहारमा उपयोगी सिद्धान्तहरूलाई के भनिन्छ? अप्सन नम्बर ए विधान, बीमा ऐन, सीमा नजिर, डीमा न्याय निर्णय। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी नजिर चाहिँ अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरह व्यवहारमा उपयोगी सिद्धान्तहरूलाई भनिने गरिन्छ। यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले जारी भएको हो? अप्सन नम्बर ए 2004 माघ, बीमा 2004 माघ 19, सीमा 2004 माघ 17, डीमा 2004 माघ 15। प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 2004 माघमा चाहिँ नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 जारी भएको थियो। प्रश्न नम्बर 18 मा रहेको छ, लुम्बिनी प्रदेशमा कति गाउँपालिका रहेका छन्? अप्सन नम्बर ए 60, बीमा 73, सीमा 80 र डीमा 32। प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 73 गाउँपालिका चाहिँ लुम्बिनी प्रदेशमा रहेका छन्। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, नेपाल राज्यका सिद्धान्त, नीति, दायित्व नेपालको संविधानको कुन भागमा व्यवस्था गरिएको छ? अप्सन नम्बर ए भाग 3, बीमा भाग 4, सीमा भाग 5 र डीमा भाग 6। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी भाग 4 मा नेपालमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व नेपालको संविधानको भागमा व्यवस्थापन गरिएको छ। यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको संविधानमा पहिलो पटक संशोधन कहिले भएको थियो? अप्सन नम्बर ए 2077 10 महिना 15, बीमा 2072 11 16, सीमा 2072 11 17 र डीमा 2077 3 महिना 4 गते। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 2072 फागुन 16 गते नेपालको संविधान 2072 को पहिलो संशोधन भएको थियो भने दोस्रो संशोधन चाहिँ 2077 3 महिना 4 गते नबिर्सिनुहोला। यस्तै अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा हालसम्म कतिवटा सार्क शिखर सम्मेलन आयोजना भइसकेका छन्? अप्सन नम्बर ए एउटा, बी दुईटा, सी तीनटा र डी चारवटा।
प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 3वटा सार्क शिखर सम्मेलन चाहिँ नेपालमा हाल सम्पन्न भइसकेका छन्। प्रश्न नम्बर 22 मा रहेको छ एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क AIIB को स्थापना कहिले भएको हो? अप्सन नम्बर ए सन् 2010 जनवरी 10, बीमा सन् 2016 जनवरी 16, सीमा सन् 2005 फेब्रुअरी 20 र डीमा सन् 2018 मार्च 12। प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सन् 2016 जनवरी 16 मा चाहिँ एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको स्थापना भएको हो। प्रश्न नम्बर 23 मा रहेको छ भुटानको राष्ट्रिय खेल कुन हो? Option number A football, B धनुषबाण, C kabaddi, D cricket. प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी धनुषबाण चाहिँ भुटानको राष्ट्रिय खेल रहेको छ। प्रश्न नम्बर 24 मा रहेको छ संयुक्त राष्ट्र सङ्घको युएनओ को कान्छो राष्ट्र कुन हो? Option number A Bhutan, B दक्षिण सुडान, सी मालदिप्स, डी इराक। प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी दक्षिणी सुडान चाहिँ युएनओ को कान्छो राष्ट्र रहेको छ। प्रश्न नम्बर 25 मा रहेको छ छैटौं बिमस्टेक शिखर सम्मेलन 2025 मा कुन मुख्य उपलब्धि हासिल भयो? अप्सन नम्बर ए बैंकको भिजन 2030 अनुमोदन, बीमा व्यापार मुक्त क्षेत्र स्थापना, सीमा नयाँ सदस्य राष्ट्रको प्रवेश, डीमा सांस्कृतिक आदान प्रदान कार्यक्रम सुरु। यस्तै प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ option number A Bangkok vision 2030 अनुमोदन चाहिँ छैटौं बिमस्टेक शिखर सम्मेलन 2025 मा चाहिँ मुख्य उपलब्धि हासिल भयो। यस्तै अर्को टपिक रहेको छ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? अप्सन नम्बर एमा प्रकाश वर्ष, बीमा सौर्य वर्ष, सीमा चन्द्र वर्ष, डीमा एक वर्ष। प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए प्रकाश वर्ष चाहिँ प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई भनिने गरिन्छ। यस्तै प्रश्न नम्बर 27 मा रहेको छ बिरुवाको कोषतन्त्र पराग आदिलाई कृत्रिम माध्यमबाट पूर्ण बिरुवाको रूपमा विकास गर्ने प्रविधिलाई के भनिन्छ? Option number A tissue culture, बीमा क्लोनिङ कल्चर, सीमा सेल कल्चर, डीमा बायोकल्चर। प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ option number A tissue culture चाहिँ बिरुवाको कोष तन्तु पराग आदिलाई कृत्रिम माध्यमबाट पूर्ण रूपमा बिरुवाको विकास गर्ने प्रविधिलाई भनिन्छ। यस्तै प्रश्न नम्बर 28 मा रहेको छ 1 किलोमिटरमा कति माइल हुन्छ? अप्सन नम्बर एमा 1.609 माइल, बीमा 0.321 माइल र सीमा 0.621 माइल, डीमा 0.841 माइल। प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 0.621 माइल चाहिँ 1 किलोमिटरमा हुने गरिन्छ। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ लोकसेवा आयोगको पाँचौं राष्ट्रिय सम्मेलन 2082 कुन प्रदेशमा हुने भनी तय गरिएको छ? अप्सन नम्बर ए कोशी, बीमा मधेस, सीमा बागमती, डीमा लुम्बिनी। प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मधेस प्रदेशमा चाहिँ लोकसेवा आयोगको पाँचौं राष्ट्रिय सम्मेलन 2082 हुने भनेर तय गरिएको छ। प्रश्न नम्बर 30 मा रहेको छ अन्तरिक्षमा रोपिएको पहिलो तरकारी कुन हो? अप्सन नम्बर ए गाजर, बी मटर, सी आलु, डी टमाटर। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी आलु चाहिँ अन्तरिक्षमा रोपिएको पहिलो तरकारी रहेको छ। यस्तै अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ सञ्चार प्रक्रियाको पहिलो तत्त्व के हो? अप्सन नम्बर ए प्रेषक, बी प्रापक, सी सन्देश र डी माध्यम। प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए प्रेषक चाहिँ सञ्चार प्रक्रियाको पहिलो तत्त्व रहेको छ। प्रश्न नम्बर 32 मा रहेको छ कार्यालयमा योजना बनाउने प्रक्रिया केसँग सम्बन्धित छ? अप्सन नम्बर ए भविष्यको पूर्वानुमान, बी चलचित्रको समीक्षा, सी फर्निचर बनाउने, डी खाना तालिका। प्रश्न नम्बर 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए भविष्यको पूर्वानुमान चाहिँ कार्यालयमा योजना बनाउने प्रक्रियासँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 33 मा रहेको छ अभिलेख व्यवस्थापनको पहिलो चरण देखाएको मध्ये कुन हो? अप्सन नम्बर ए सुरक्षा, बी भण्डारण, सी पहिचान, डी कलाई। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी पहिचान चाहिँ अभिलेख व्यवस्थापनको पहिलो चरण रहेको छ।
प्रश्न नम्बर 34 मा रहेको छ, स्थानीय तहमा खर्च तथा राजस्व व्यवस्थापनका लागि प्रयोग भएको प्रणाली कुन हो? अप्सन नम्बर ए PAMS, बीमा SUTRA, सीमा EFT र डीमा RMIS। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी SUTRA चाहिँ स्थानीय तहमा खर्च तथा राजस्व व्यवस्थापनका लागि प्रयोग भएको प्रणाली हो। प्रश्न नम्बर 35 मा रहेको छ, व्यवस्थापनका विशेषताहरू देखेको मध्ये कुन हो? Option number A science and art, B नम्बरमा डाइनामिक, सीमा फ्लेक्सिबल, डीमा अल अफ the above. प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ option number A science and art चाहिँ व्यवस्थापनका विशेषताहरूमध्ये देखाएको रहेको छ। यस्तै अर्को टपिक रहेको छ व्यवहारिक गणित एप्लाइड म्याथमेटिक्स। प्रश्न नम्बर 36 मा रहेको छ, कुनै संख्याको वर्गमा उही संख्या जोड्दा 132 हुन्छ भने संख्याको घन कति होला? अप्सन नम्बर ए 1323, बीमा 1121, बीमा 1222 र डीमा 1331। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 1331 चाहिँ कुनै संख्याको वर्गमा उही संख्या जोड्दा 132 र उक्त संख्याको घन हुने गर्दछ। प्रश्न नम्बर 37 मा रहेको छ, तलका मध्ये सबैभन्दा ठुलो कुन हो? 0.9, 0.9, 0.09 र 0.09 को पूरक। प्रश्न नम्बर ए को करेक्ट आन्सर रहेको छ 0.9 को पूरक, बीमा 0.9, सीमा 0.09 को पूरक, डीमा 0.09 मध्ये 9 को पूरक। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 0.9 को पूरक चाहिँ माथिका मध्ये सबैभन्दा ठुलो संख्या रहेको छ। प्रश्न नम्बर 38 मा रहेको छ, रामबाबुले आफ्नो आयको 3% दान दियो र बाँकीको 12% बैंकमा सञ्चय गर्यो। यदि अब उसँग रु 12,804 छ भने उसको आय कति थियो होला? अप्सन नम्बर ए RS 17,000, बीमा RS 16,000, सीमा RS 15,000 र डीमा RS 18,000। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी RS 15,000 चाहिँ रामबाबुले आफ्नो आयको 3% दान दियो र बाँकीको 12% बैंकमा सञ्चय गर्यो भने उसँग 12,804 छ भने उसको आय चाहिँ 15,000 थियो। प्रश्न नम्बर 39 मा रहेको छ, कति प्रतिशत प्रति वर्ष ब्याज दरमा एउटै धनराशि 25 वर्षमा दोब्बर हुन्छ? अप्सन नम्बर ए 7%, बीमा 9%, सीमा 4%, डीमा 6%। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 4% ब्याज दरले चाहिँ कुनै धनराशिको 25 वर्षमा दोब्बर हुने गर्दछ। प्रश्न नम्बर 40 मा रहेको छ, ए र बी को औसत तौल औसत आय RS 5,050 र बी र सी को औसत आय RS 6,250 र ए र सी को औसत आय RS 5,200 भए ए को आय कति होला? अप्सन नम्बर ए RS 4,200, बीमा RS 4,000, सीमा RS 4,300 र डीमा 4,250। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी RS 4,000 चाहिँ ए को आय होला। यस्तै अर्को टपिक रहेको छ सार्वजनिक संस्थान। प्रश्न नम्बर 41 मा रहेको छ, सार्वजनिक संस्थान स्थापना गर्नुको मुख्य उद्देश्य के हो? अप्सन नम्बर ए नाफा आर्जन गर्ने, बीमा सार्वजनिक हितमा सेवा प्रदान गर्ने, सीमा निजी क्षेत्रलाई प्रतिस्पर्धी बनाउने, डीमा विदेशी लगानी आकर्षण गर्ने। प्रश्न नम्बर 41 को करेक्ट आन्सरमा बीमा रहेको छ सार्वजनिक हितमा सेवा प्रवाह गर्ने चाहिँ सार्वजनिक संस्थान स्थापना गर्नुको मुख्य उद्देश्य रहेको छ। यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीले कुन किसिमका कार्यक्रम तय गर्न सक्छ? अप्सन नम्बर ए बजार बढाउने, बीमा नाफा लुकाउने, सीमा सामाजिक उत्थानका कार्यक्रम, डीमा कर्मचारीलाई बढी काम दिने। प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सामाजिक उत्थानका कार्यक्रम चाहिँ संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीले कुन किसिमका कार्य गर्न सक्छ भन्ने कुरा चाहिँ सामाजिक उत्थान कार्यक्रम अन्तर्गत रहेको छ। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, सार्वजनिक संस्थानले आर्थिक असमानता कसरी कम गर्छ? अप्सन नम्बर ए कर प्रणाली मार्फत, बीमा सामाजिक सेवाहरू उपलब्ध गराएर, सीमा विदेशी सहयोग लिएर, डीमा नन अफ the above. प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सामाजिक सेवाहरू उपलब्ध गराएर चाहिँ सार्वजनिक संस्थानले आर्थिक असमानता कम गर्ने गर्दछ। प्रश्न नम्बर 44 मा निजीकरणको नकारात्मक प्रभाव मध्ये देखाएको कुन हो? अप्सन नम्बर एमा प्रतिस्पर्धा वृद्धि, बीमा दक्षता वृद्धि, सीमा सामाजिक असमानता बढ्नु, डीमा उत्पादन वृद्धि। प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सामाजिक असमानता बढ्नु चाहिँ निजीकरणको नकारात्मक प्रभाव मध्ये रहेको छ। यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, कुन प्रक्रिया कर्मचारी र व्यवस्थापन बीचको सम्बन्ध सुधार गर्न महत्त्वपूर्ण हुन्छ? अप्सन नम्बर ए बजेट निर्माण, बीमा श्रम सम्बन्ध व्यवस्थापन, सीमा कर नीतिमा संशोधन, डीमा वस्तु भण्डारण कर नीति। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी श्रम सम्बन्ध व्यवस्थापन चाहिँ कर्मचारी र व्यवस्थापन बीचको सम्बन्ध सुधार गर्न महत्त्वपूर्ण हुन्छ। यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, नेपालका कतिपय सार्वजनिक संस्थानहरूको व्यवस्थापन तथा स्वामित्व निजी क्षेत्रलाई सुम्पिएको छ, यस प्रक्रियालाई के भनिन्छ? अप्सन नम्बर ए समायोजन, बी निजीकरण, सी उदारीकरण र डी बजारीकरण। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी निजीकरण चाहिँ नेपालका कतिपय सार्वजनिक संस्थानहरूको व्यवस्थापन र स्वामित्व निजी क्षेत्रलाई सुम्पिने प्रक्रियालाई भनिन्छ। यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, कुनै पनि संस्था, संगठन तथा कार्यालयको जीवित तथा सशक्त साधनलाई के भनिन्छ? अप्सन नम्बर ए भौतिक साधन, बीमा मानव संसाधन, सीमा विद्युत वित्तीय साधन र डीमा प्राविधिक साधन। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मानव संसाधन चाहिँ कुनै पनि संस्था, संगठन तथा कार्यालयको जीवित तथा सशक्त साधनलाई भनिने गरिन्छ। प्रश्न नम्बर 48 मा रहेको छ, भ्याल्यु अफ मनी कायममा जोड दिने लेखा परीक्षण कुन हो? अप्सन नम्बर ए आन्तरिक लेखा परीक्षण, बीमा अन्तिम लेखा परीक्षण, सीमा वातावरणीय लेखा परीक्षण, डीमा आयमूलक लेखा परीक्षण। प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी अन्तिम लेखा परीक्षण चाहिँ भ्याल्यु अफ मनी कायममा जोड दिने लेखा परीक्षण रहेको छ। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, नेपाल बीमा प्राधिकरण कुन किसिमको बीमा उत्पादनलाई प्रमाणीकरण दिन्छ? अप्सन नम्बर ए जीवन बीमा, बीमा स्वास्थ्य बीमा, सीमा निर्जीवन बीमा, डीमा जीवन निर्जीवन र स्वास्थ्य बीमा। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी जीवन निर्जीवन र स्वास्थ्य बीमा चाहिँ बीमा प्राधिकरणले बीमा उत्पादनलाई प्रमाणीकरण दिन्छ। प्रश्न नम्बर 50 मा रहेको छ, नेपाल राष्ट्र बैंकको मुख्य कार्य के हो? अप्सन नम्बर ए बीमा कम्पनीको निगरानी, बीमा मौद्रिक नीति निर्माण र कार्यान्वयन, सीमा धितोपत्र कारोबार सञ्चालन, डीमा सेयर बजार सञ्चालन। प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मौद्रिक नीति निर्माण र कार्यान्वयन चाहिँ नेपाल राष्ट्र बैंकको मुख्य काम रहेको छ। आजको सेटमा के कति क्वेसनहरू मिलाउनु भयो। अब अर्को सेट लिएर आउने नै छौँ। च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।